तर यो ग्याप चाहिँ किन भइरहेछ भन्ने चाहिँ तिमीलाई त्यो क्वेसन आइरहेछ क्या तिम्रो माइन्डमा, कि हाम्रो बिचमा किन यस्तो मिसअन्डरस्ट्यान्डिङहरू भइरहेछ, ग्याप किन भइरहेछ।
त्यो त अभियसली, मेरो ठाउँमा कोही तिमी आफै बस्छ या कोही अरूलाई बस्छ होइन, अभियसली आउँछ नि।
अनि अब त्यो त्यही बुझिरहेको छु म। त्यो तिमीलाई त्यो मनमा परिरहेछ क्या, त्यसले गर्दाखेरि तिमीलाई चाहिँ त्यो शङ्का चाहिँ होइन, तिमीलाई एउटा डर छ क्या। तिमीलाई के डर छ भने चाहिँ ऊ अर्कैसँग जान्छ कि अरूसँग कतै जाला कि भन्ने डर हो तिम्रो होइन, ओभर थिङ्क गरिरहेछौ।
डर त हुन्छ नि आफूले माया गरेको मान्छे गुमाउनलाई। यस्तो हो नि त, आफूले होइन आफूभन्दा पनि माया गरेको मान्छेलाई गुमाउँछु कि भन्ने डर त होइन।
तिमीहरूको नेचर पनि डिफ्रेन्ट छ नि त फेरि, हेर बुझेँ।
मेरो कुरा सुन्यौ तिमीले? आफूले माया गरेको मान्छेलाई गुमाउँछु भन्ने डर हरेक मान्छेलाई हुन्छ होइन।
त्यो हुन्छ, त्यो डर सबैलाई हुन्छ।
अब डर भन्नाले अब मलाई चाहिँ कस्तो भन्दाखेरि यो अहिलेको सिनमा मैले कति कुरा सोचेको थिएँ क्या स्वेच्छा। उसलाई त मैले होइन भने त तिमीहरूकै अगाडि पनि मैले कति सपोर्ट गर्छु भनेर मैले आफ्नो तर्फबाट म बरु होइन जे छ मेरो त्यो उसको हो क्या, मैले कति कुराहरू मैले सोचेको थिएँ होइन। उसले चाहिँ कस्तो भन्दाखेरि अब मलाई तिमी एउटा सिनेरियो तिमी आफू सोच होइन, अब तिमीसँग चाहिँ उसको अब जस्तै तिमी दिपक भयो, तिमीसँग चाहिँ उसको केही अडियन्सले यत्रो खोजिरहनु भएको छ होइन, केही कन्टेन्ट छैन हो। अब त्यतिखेर तिमीले के सोध्छौ, ठिक छ ऊ बिजी होला काममा सोध्छौ अरे होइन, आफ्नो आफ्नो उसँग प्रोफेसनल लाइफमा ऊ अलिक बिजी होला होइन सोध्छौ।
त्यही त हो नि, भइहाल्छ नि।
तर त्यही टाइममा तिमीले अब त्यो भिडियो दिँदाखेरि तिमीले के सोध्छौ त? स्वाभाविक मतलब एउटा नेचर के हो त?
इग्नोर गरे जस्तो भयो क्या यो, तिमीलाई चाहिँ फिल भएको। मलाई चाहिँ इग्नोर गर्ने अनि अरूसँग गएर हिँड्ने भन्ने टाइपको भइरहेछ।
अनि अब मेरो फिलिङ्स कसले कसैले बुझ्दैन यार।
तर अब यसलाई तिमीले यस्तो गर न, तिमी प्रब्लमतिर नजाऊ क्या, तिमी सल्युसनतिर जाऊ न।
म मान्छे नै अलिकति आफै गलत हो कि जस्तो लाग्छ यार। सल्युसन त म चाहन्थेँ नि,
अब तिम्रो रिलेसन त राम्रो छ नि त उसँग, अनि किन बिग्रिनेतिर नजाऊ क्या।
बिगार्न त म बिगार्न चाहने भएको त म उसलाई ट्रस्ट गर्दै गर्दैन थिएँ नि।
तिमीले त्यही हो, आफूले बोल्नुपर्छ क्या, त्यही भएर मनमा दबाएर राख्नु भएन कि केही कुरा पनि खुलेर भन्ने हो क्या जहिले पनि। केही पनि त्यो शङ्का, केही त्यस्तो मनमा डाउट, केही त्यस्तो मनमा केही पनि क्वेसन आउँछ नि त त्यतिखेरै कुरा क्लियर गरिहाल्नुपर्छ। यही कुरा पछि मनमा हुन्छ। अब तिमीले अहिले भनेनौ होइन, अब तिमीलाई अहिले मुस्कानलाई के गएर भन्यौ भने ठिक छ मलाई प्रब्लम छैन भन्यो, तर तिम्रो मनमा परिरहेछ नि त, तिमीले त्यो कुरा भनेनौ उसलाई होइन। अनि त्यसपछि अर्को के कुरा होला, अर्को के कुरा होला, त्यो बढ्दै बढ्दै त्यो मनमा यति भार हुन्छ नि, पछि गएर अनि ब्लास्ट हुन्छ क्या।
मैले मेरो मनमा के कुरा छ भन्ने कुरा नि,
त्यो जतिखेर लाग्यो त्यो भनिहाल्नुपर्छ त्यही बेलामा।
मेरो मनमा भएको कुरा त मलाई माया गर्ने मान्छेले त बुझ्छ नि त, जे भए पनि होइन। मैले भन्न नसकेँ, एक्सप्रेस गर्न सकिनँ होला होइन, तर यो त अब कस्तो भन्दाखेरि अब बुझिन्छ। तर पनि अब यस्तो रहेछ होइन, मैले चाहिँ अहिलेसम्म पनि त्यति देखेर पनि म उसलाई जति पहिला माया गर्थेँ नि म त्यति नै माया गर्छु हेर है। अब
होइन, माया गर्दैनौ त भनेकै छैन नि।
तर म अब चाहिँ म के गर्छु भन्दाखेरि मुस्कान होइन, ओके मलाई माफ गरिदेऊ होइन, मैले चाहिँ अब सायद तिम्रो त्यो कतिवटा त्यो भिडियोहरू देखेर मैले चाहिँ अब भनेँ नि, अब मलाई चाहिँ आफूलाई नराम्रो लागेको हो होइन। अब यसमा म त मलाई नराम्रो लाग्न त पाउनु पऱ्यो नि त, यो त मेरो अधिकार हो नि त, त्यसको लागि नि म तिमीलाई सरी भन्छु होइन, ठिक छ मै गलत रहेछु होइन। अब म सबै कुराहरू चाहिँ होइन जे छ म त्यही भन्छु, मनमा लागेको कुरा बोल्न देऊ होइन।
होइन के त्यस्तो आफूलाई नराम्रो नबनाऊ न। उसलाई पनि, ऊ पनि ठिक छ आफ्नो ठाउँमा, तिमी आफ्नो ठाउँमा ठिक छौ।
अब एभ्रिथिङ होइन is in your hand Muskan होइन, तिम्रो हातमा सबै कुरा छ होइन। अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तिमीलाई म जति पहिला माया गर्थेँ त्यति नै गर्छु, पछि पनि गरिरहन्छु होइन। तर तिम्रो डिसिजन यदि नेगेटिभ भयो भने पनि म त्यसलाई नराम्रो भन्दिनँ, एप्रिसिएटै गर्छु, किनभने तिम्रो अधिकार हो। तिमी पोजिटिभ भयो भनेदेखि तिमी मेरो पोजिटिभ भनेपछि त हामी रक एन्ड रोल भइहाल्यो होइन। ठिक छ, अब हेरौँ। अब चाहिँ यस्तो भने मैले चाहिँ एकचोटि म फेरि उसलाई होइन
तिमी बरु भेटेर कुरा गर।
कि एकचोटि पनि फेरि उसलाई म ट्रस्ट चाहिँ गर्छु होइन। अब तर अब हेरौँ के हुन्छ अगाडिमा होइन।
तिमीलाई फोनमा अप्ठ्यारो लाग्छ भने तिमी बरु भेटेर फेस टु फेस कुरा गर न, एकछिन कुरा गरौँ न भन।
त्यो हाम्रो भेटै हुँदैन नि त त्यसरी।
अनि
उसलाई चाहिँ कस्तो, उसले चाहिँ के भन्थ्यो भन्दाखेरि म मेरो काममा सुन न, म मेरो काममा होइन एकदम धेरै बिजी हुन्छु होइन, उसले भन्थ्यो होइन।
होइन तिमी फोनमा ऊ बिजी त बिजी नै हुन्छ, उसको फोन यता आन्सर गर्नुपर्छ, के गर्नुपर्छ, धेरै काम हुन्छ उसको।
ऊ काममा धेरै काम छ नि त, तर त्यो बिजी कहिलेकाहीँ फुर्सद निकाल्दाखेरि त उसले आफ्नो पार्टनरसँग उसले कन्टेन्ट बनाउने हो कि उसले चाहिँ नि होइन कहिलेकाहीँ टाइम निकाल्दाखेरि कोसँग बनाउने भन्ने कुरा उसले त बुझेको हुनु पऱ्यो नि यार।
निकाल्नुपर्छ।
त्यो त मूर्खले पनि बुझ्छ नि, हरेक मान्छेले बुझ्छ नि यार, त्यो त होइन र। अनि मलाई ठिक छ ल मलाई होइन, म अझै पनि उसलाई के भन्छु होइन, मुस्कान ल म गलत छु, तिम्रो हातमा छ होइन। अब तिमीले मलाई साँच्चीकै माया गर्छौ भनेदेखि होइन, यो कमेन्ट भिडियो कमेन्टमा होइन I love you लेख, म बुझ्छु, त्यति लेख्यो भने नि म सबै कुरा बिर्सिन्छु होइन है। अब के भन्नु, अब यस्तै हो होइन। तर
होइन मलाई तर लाग्छ मुस्कानले तिमीलाई धेरै माया गर्छ यार।
छोडिदियो यस्ता कुराहरू।
त्यो त अब हेरौँ न, उसले कमेन्टमा उसको आउँछ कि आउँदैन भन्ने कुरा हो।
ट्रस्ट नयाँ उसको छ होइन, केही मिसअन्डरस्ट्यान्डिङ भयो, अब त्यो क्लियर आउट गर, तिमीहरूको राम्रो रिलेसन नबिगार।
कमेन्टमा उसले कमेन्टमा नि होइन केही लेख्नु पर्दैन, धेरै कुरा लेख्यो भने लेख्नु पर्दैन, जस्ट I love you लेखिदियो भने होइन, कसम भनेको म यो कुराहरू म बिर्सिन्छु होइन। म तिमीलाई पहिला पनि माया गर्थेँ, अहिले पनि माया गर्छु होइन, तर प्लिज अब घरिघरि मेरो मन चाहिँ नदुखाऊ होइन। अनि अब मेरो घरमा पनि तिमीलाई कति राम्रो भन्नुभएको छ, मेरो मम्मीले तिमीलाई छोरी जस्तो भनेर एक्सेप्ट गर्नुभएको छ हेर होइन। त्यही भएर अब तिमीले गरेको तिम्रो हरेक एक्टिभिटिजहरू मैले भन्दा पनि बेसी मेरो मम्मीहरूले पनि हेर्नुहुन्छ होइन। त्यही भएर पनि अब म चाहिँ के छ भन्दाखेरि मेरो आमालाई चाहिँ नराम्रो नलागोस् होइन, मलाई जेसै होस् न, मलाई होइन मेरो फिलिङ्सको अब यहाँनिर कुनै उनी भएन होइन, ठिक छ।
होइन यार, तिम्रो मम्मी लास्टै राम्रो लाग्छ यार मलाई।
तर मेरो घरमा मेरो आमाहरूलाई चाहिँ होइन त्यत्रो अस्ति मैले कुरा गराएको छु, उहाँहरूले त मभन्दा पनि बेसी हेर्नुहुन्छ, किनभने उहाँ छोराछोरीको हेर्नुहुन्छ।
हो, छोराछोरीको हेर्न मन लाग्छ नि त।
मुस्कानलाई त छोरी मान्नु भएको, मलाई घरमा कति कुरा गर्नुहुन्छ, तर मैले घरमा पनि यो कुराहरू क्लियरली भन्न सकेको
तिम्रो मम्मी कस्तो मजाको हौ, तर मलाई लास्टै राम्रो लाग्यो। आज भेट्यो नि त अनि।
राम्रो। मम्मीको पनि अब त्यो आँखाको अलिकति त्यस्तै प्रब्लम, सिरियस प्रब्लम भएको भएर चाहिँ अलिकति अब होइन म त्यहीमा बिजी छु क्या।
आँखाको रहेछ, तर ठिक छ, त्यो त अलिकति रहेछ, ठिकै छ, उहाँको राम्रै हुन्छ।
ठिकै छ अब सोच्छ, म चाहिँ अब त्यही हो, त्यति भन्न चाहन्छु होइन। अब हेरौँ, भनिन्छ नि होइन, लेखेको पाइन्छ होइन, देखेको पाइँदैन क्या। भाग्यमा जो जुरेको छ नि त्यहीसँग नै जे हुने हो, नियतिमा जे छ, नियति भन्ने कुरा, भाग्य भन्ने कुरा कसैले चेन्ज गर्न सक्दैन।
त्यही हो,
जे लेखेको छ नि त्यो भएरै छाड्छ होइन। अनि अर्को पनि के छ, जे हुन्छ राम्रै हुन्छ होइन।
त्यो राम्रैको लागि हुन्छ।
तर मेरो लागि त राम्रो भनेको म एक्लै बसेर गर्नुभन्दा पनि होइन, मलाई माया गर्ने पार्टनर मसँग होस्, म होइन यो भन्छ नि यो संसार जित्ने आँट राख्छु क्या। तर अहिले हेर्नुहोस् त गाइज, म तपाईँहरूले पनि यसो हेर्नु न, मेरो छ त कुनै पनि कन्टेन्टहरू बाहिर छ त छैन नि, मुस्कानसँग छैन नि होइन। तर मलाई भित्र मनबाट त धेरै चिजहरू मैले सोचेर राखेको छु क्या। तर केही पनि मैले अहिले अब त्यो केही पनि कुराहरू मैले अब पुरा गर्न सकिनँ। त्यसमा पनि अब अहिलेको सिनेरीमा चाहिँ अब के के यताउति त्यो भिडियोहरूमा पनि सायद अब ठिक छ, म नराम्रो सोच्दिनँ, मैले के भन्ने भने होइन, ओके त्यो मै गलत छु त्यसमा होइन, ठिक छ। मैले अब टेन्सन लिएँ, अलिकति चिन्ता लिएँ, त्यसमा म गलत भयो भने ओके I'm होइन, मै रङ छु। अब हेर, बुझ्ने मान्छे सबै कुरा बुझि नै हाल्छ। अब कसले कतिको बुझ्छ कतिको बुझ्दैन होइन, त्यो म सबै अब यो भाग्यको हातमा छोडिदिन्छु, जे हुन्छ राम्रैको लागि हुन्छ। तर म हिजो पनि मैले जति माया गरेको थिएँ आज पनि म त्यति नै माया गर्छु होइन, र भोलि पनि गर्नेछु। तर मेरो मायामा चाहिँ अब हुन्छ नि, माया भन्ने कुरा चाहिँ दुईतिरबाट त्यस्तै भयो, एउटै भयो भनेदेखि चाहिँ होइन, म आफूले आफूलाई चाहिँ धेरै लक्की ठान्छु क्या।
त्यो त भइहाल्छ।
अब म कतिको लक्की छु भन्ने कुरा अब पछि देखाउँछ होइन। अब हेरौँ, let's see के हुन्छ होइन। तिम्रो चाहिँ राम्रो, तिम्रो के राम्रो छ नि होइन?
एकदम राम्रो छ, ठिक छ।
तिमीहरूको पनि है, तिमीहरूको पनि कपालहरू कहाँ कहाँ गएको देखेर मलाई कस्तो
त्यस्तै हो, तिमीलाई अलिकति लाग्छ, तर हाम्रो पनि त्यस्तै त हो नि, भित्रभित्र अब अलिकति त भइहाल्छ।
अरूको देख्दाखेरि मलाई मनमा त्यही त होइन, यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ अब हेर एक्लै बसिन्छ होइन, कहिलेकाहीँ राति अँध्यारोमा पनि होइन, कहिलेकाहीँ कस्तो कालो लागे जस्तो हुन्छ क्या, हुन्छ नि, कस्तो मनमा चाहिँ अब धेरै अब कोही एक्लै बस्दाखेरि त्यही त हो नि, मन आत्तिन्छ होइन।
ठिकै छ। कोही भइदिए नि हुन्थ्यो भने, कोही सुन्ने मान्छे भइदिए नि हुन्थ्यो जस्तो हुन्छ।
अनि अरू कतिजना अब कपालहरू होइन हात समातेर कपालहरू कति मजाले हेर, म चाहिँ के भन्छु नि, हाम्रो उसमा नि होइन, यो लभमा चाहिँ होइन, यो सेक्स भन्ने कुरा छ नि, यो भनेको लभ होइन कि होइन, फ्रेङ्कली भनेको यो भनेको नि तिमीलाई यसको लागि भनेर लभ गर्ने होइन नि त। माया भनेको त साथ सपोर्ट होइन, त्यो हरेक कुरा चाहिन्छ, तर मतलब त्यसको लागि भनेरै चाहिँ नि हुँदैन क्या माया। मलाई कसैले होइन हातमा समातियोस् होइन, त्यो हात थामेर म जिन्दगीमा बिताउन सक्छु क्या होइन। तर मैले त्यस्तो नेगेटिभ पनि म उसको बारेमा केही सोच्दिनँ। मलाई अहिले उसलाई उसको त मैले तिमीलाई त्यस्तो तिमीले मलाई बुझ्छौ राम्रोसँगले होइन, म कस्तो मान्छे छु भनेर होइन, त्यस्तो म चाहन्न पनि होइन। तर म के चाहन्छु भन्दाखेरि नि, कसैको यस्तो साथ होस् कि होइन, एउटा छोरा मान्छेको सफलतामा होइन छोरी मान्छेको धेरै ठुलो हात हुन्छ भन्छ क्या।
त्यो त हुन्छ।
तर जब मसँग चाहिँ नि मेरो छोरी मान्छे पनि छैन भनेदेखि त सफलता र यो फ्युचर भन्ने कुरा त मजाक भयो नि त मेरो लाइफमा होइन। ठिक छ, ओके, त्यही पनि अहिलेसम्म मलाई म
सोच, तिमीले आफू राम्रो गरिरहेछौ होइन, तिम्रो आफ्नो पनि सोच क्या तिमीले।
आफ्नो करियरतिर फोकस गर अलिकति, आफ्नो कसरी के राम्रो गर्ने, कसरी गर्दा हुन्छ भनेर त्यतातिर ध्यान देऊ न।
अब दिन्छु मैले त त्यो, म त अब हेर, म त त्यही हो, म त कहिलेकाहीँ एक्लै पनि म बसेर कन्टेन्ट बनाउँछु होइन, अब कहिलेकाहीँ तिमीलाई भेट्छु म, जोसँग क्लब अलिकति जोसँग अलिकति म नजिक छु नि, म उनीहरूसँग बसेर होइन।
तिमीलाई यसमै भ्लगिङहरू गर्ने होइन।
अब जे भए पनि अब यस्तो केसमा अब भनौँ न, जस्तै अब अस्ति नै अब हामी उता जाँदाखेरि पनि होइन, माया त लागिहाल्छ नि जे गर्दा पनि होइन, जे भए पनि अब मुस्कानलाई अब पहिलेदेखि यत्रो राम्रो बोल्ने छ होइन, अब अरू केटीहरू कसैलाई पनि मैले बाल्दिनँ ऊ भनेर होइन, ऊ भनेर मैले अरूसँग त्यस्तो उनी गरिनँ केही पनि होइन, थियो नि त।
अँ, तिम्रो उसँग तिम्रो माया छ नि त।
अब तर छ, मेरो त छ, अब हेरौँ न उसको चाहिँ अब के छ, र जे भए पनि म उसले
थियो होइन, छ। अनि तिमीहरूको राम्रै हुन्छ, मलाई त त्यस्तै लाग्छ।
जे डिसिजन लिन्छ
तिमीहरूको लङ लास्टिङ जान्छ, तिमीहरूको राम्रै हुन्छ जस्तो लाग्छ मलाई हेर्दाखेरि।
म पनि त्यही चाहन्छु। तर यदि मुस्कानले कुनै होइन, जे छ मुस्कानले जे पोजिटिभ भए पनि, जे भए नेगेटिभ भए पनि जे डिसिजन लिन्छ त्यसको चाहिँ म कदर गर्छु, त्यसको म रेस्पेक्ट गर्छु होइन।
तिमी त्यस्तो नसोच, पोजिटिभ सोच न, राम्रै हुन्छ।
अब अरू कुरा त मैले के भन्नु, तर जस अब हेरौँ अब होइन, मेरो भाग्यमा चाहिँ के छ भनेर। ठिक छ गाइज, अब यो भ्लग पनि अब यो हाम्रो अलिकति कुराकानी लामै भयो होला होइन, सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब तपाईँहरूको प्रतिक्रिया दिनु होला मलाई चाहिँ अलिकति, किन अब आजकल चाहिँ अलिकति एक्लोपन फिल हुन्छ क्या, अब मलाई तपाईँहरूले पनि सजेसन दिनु होला होइन, राम्रो राम्रो सजेसन दिनु होला, माया गरिदिनु होला। र म तपाईँहरूलाई पछि पछि पनि धेरै कुराहरू अपडेट गर्दै गर्छु होइन। जे मसँग जोडिनको लागि चाहिँ सब्सक्राइब गरेर अलमा जानु होला। अब यति भन्दै चाहिँ आजको हामी पनि अब जाने बेला पनि भएको छ, त्यही भएर चाहिँ नि अब हामी अहिले यहाँबाट जान्छौँ, निस्किन्छौँ घरतिर होइन।
अब
अनि अब नेक्स्ट टाइम अब के हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। Thank you for watching guys, thank you so much, take care, have a nice time, keep tuning, see you soon and love you all.
okay, thank you so much. Thank you. See you soon.
Bye.
Bye.